Guys, so मलाई चाहिँ दिवालीको सामान त्यति खासै चाहिँ पाएन, जे जति चाहिएको थियो I've got it. And now I'm gonna first tidy up my room अनि बिस्तारै, अनि त्यसपछि चाहिँ मैले पूजाको सबै सामानहरू मिलाउँछु, थालीहरू धुनु छ अनि यस्तो यस्तो सबै गर्नु छ। सो यप, फल फ्रुटहरू लिएर आएको छु, फुल हिजो लिएर आएँ अनि अहिले पनि सानो फुल लिएर आएँ। टेस्कोमा भएको भए they have lots of stuff in Tesco के। टेस्कोमा चाहिँ दिवालीको पुरा whole thing. Oh my God, I feel so guilty. I would have go to Tesco, but मसँग टाइमै छैन। अहिले टेस्को गयो भने मेरो एक घन्टा पुरै वेस्ट हुन्छ, फेरि काममा जानुपर्छ नि त। सो it's no worries होइन, भोलि हेरौँला। बट फर टुडे आज चाहिँ जति जे मैले अलिअलि सानो सानो सामग्रीहरू जे जे चाहिन्छ I got it. So first I need to do my bedroom and everything and then I will start doing that. पूजाको तयारी, keep on watching.
Hello, namaste, welcome back to my another vlog. New day, new vlog. This is the Maya. अब म चाहिँ पसल गएर आइसक्यो। मेरो नजदिकमा आस्था छ अनि आस्थामा गएको जति जे मैले सामान भेटाएँ मैले लिएर आएँ। तोरीको तेल लिएर आएँ। मसँग चाहिँ धागो छ, बत्ती बाल्ने धागो। क्यान्डल खोजिरहेको थियो, क्यान्डलै पाएन, घरमा एउटा मात्रै क्यान्डल थियो। त्यसपछि फल फ्रुटहरू लिएर आएँ, मिठाईहरू के पनि थिएन आस्थामा होइन। टेस्कोमा त थियो, टेस्को चाहिँ मेरो घरबाट अलिक टाढा छ। टेस्को गयो भने मेरो अनदर एक घन्टा वेस्ट हुन्छ भनेर म गएन। सो जे जस्तो छ जति छ त्यहीबाट पुऱ्याउने हो होइन। भगवान्लाई तपाईँले आफ्नो चोखो मनले श्रद्धाले पूजा गरेको त्यति नै काफी छ। तपाईँलाई एकदमै धेरै चिज राख्नुपर्ने भनेर कहीँ पनि लेखेको छैन होइन। त्यही भएर मैले चाहिँ फुल लिएर आएँ। शङ्खले मलाई सयपत्री फुल दिएको थियो। सयपत्री फुल बिना त दिवाली जस्तो नि लाग्दैन, अनि त्यही भएर मैले शङ्खसँग मागेको थियो। अनि म चाहिँ पूजापाठमा चाहिँ पहिलादेखि नै सानोदेखि नै पूजापाठ चाहिँ एकदमै गर्ने मान्छे हो होइन। बिहान बिहान पूजा गर्ने, हप्तामा मैले एकचोटि व्रत पनि राख्थ्यो होइन, एभ्री विक व्रत पनि राख्थ्यो। त्यस्तो साह्रो धार्मिक, त्यति साह्रो धार्मिक थियो कि म होइन। स्टिल पनि छु म होइन, त्यस्तो उस पनि छैन। तर मलाई चाहिँ पहिला जस्तो त्यो पुरा होइन व्रत राख्ने, पूजा गर्ने एभ्री मर्निङ त्यस्तो चाहिँ अब भ्याउँदैन भ्याउँदैन होइन, टाइमले पनि दिँदैन। यस्तो बिजी लाइफ छ लन्डनमा होइन, त्यसले गर्दा नि हुँदैन। अनि रुल्सहरू यहाँको थुप्रै कुराहरू एकदम धेरै रिस्ट्रिक्सनहरू भएर पनि अलिकति गाह्रै हुन्छ। बट जति जे सक्छ, जति जे रुलले दिन्छ यहाँको होइन, त्यति म गर्छु होइन। त्यही हो, आफ्नो मन चोखो होइन, आफ्नो मनमा पाप होइन, आफ्नो सोचमा त्यस्तो नराम्रो नराम्रो सोच लिएर चाहिँ तपाईँले पूजा नगर्नु। तपाईँको मन, तपाईँको आस्था तपाईँको राम्रो छ भने तपाईँलाई केही चाहिँदैन। जस्ट दुई हात जोडेर भगवान्को नाम मात्रै लियो पनि, त्यति मात्रै गरे पनि तपाईँको पूजा सफल हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सो यहाँ मेरो दिवालीमा चाहिँ मैले मसँग जे जे छ मैले त्यहीबाट गरेँ। अनि तोरीको तेलले चाहिँ मैले यहाँ बत्ती बालेँ, एउटा बत्ती चाहिँ बाल्छु भनेर। अनि सिक्योर टाइपमा चाहिँ ट्राई गरेको छु because it's very risky कि फायर चाहिँ यो युकेको घरतिर फायरको लागि चाहिँ एकदमै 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 रिस्की हुन्छ। अनि त्यही भएर एउटा क्यान्डल थियो, क्यान्डल पनि बालेँ होइन। अनि मैले सयपत्रीको फुल चाहिँ मेरो भगवान्को मन्दिरमा लगाउँछु भनेको थिएँ, डेकोरेसन गर्छु भनेको थिएँ। But then I thought like होइन गर्नु हुँदैन, because मैले अगरबत्ती जलाउँछु, बत्ती जलाउँछु यो तिहारमा, अनि त्यो भएर अलिकति एकदम डेन्जर हुन्छ कि होइन, अलिकति आगो लाग्ने चान्सेस बढी हुन्छ। त्यही भएर आगो लाग्ने सामानहरू चाहिँ वरिपरि नराख्ने भनेर मैले त्यस्तो केही पनि राखेन, त्यति हो। या अनि पूजा गरेँ, मन खुस भयो, शान्त भयो, अनि त्यसपछि काममा गयो। त्यति हो आज मेरो दिन।
Okay guys, मेरो पूजा सिद्धिसक्यो। मैले सोचेको त अर्कै थियो, थुप्रै कुराहरू थियो, तर it doesn't, it's not, यता अब नेपाल होइन, it's have got different rules अनि I mean different उसहरू छ होइन, जसले गर्दा चाहिँ हामीले जस्तो नेपालमा मनाउँछ त्यस्तो पाराले एक्ज्याक्टली चाहिँ गर्नु मिल्दैन। सो त्यो भएको चाहिँ लाइक म आज काम जानु छ, म दिनभरि घरमा हुँदैन नि त। So I'm gonna be out. And यो कस्तो राम्रो सयपत्तीको, यो फेक सयपत्तीको फुल हो, but it's all plastic. It's literally अलिकति पनि आगो अलिकति टाढा छ भने will catch fire. So मैले चाहिँ यो रिस्क लिएन। सो त्यही भएर म चाहिँ यो ढोकातिर लगाइदिन्छु, त्यो दिवालीको भाइब्स आओस् भनेर। And plus I make sure कि मेरो पूजाको मैले आज दियो बालेको छ होइन, तेलवाला, एन्ड it's more risky तेलवाला। So मैले चाहिँ मेक स्योर गरेको छु कि चामलको वरिपरि यता केही जल्ने चिजहरू छैन, there is nothing. Why spider, where are you going? त्यस्तो छैन। अनि प्लस माथि के भन्छ क्यान्डलवाला बालेको छु। And yeah, that's it. Safe होइन, it's more important safety than तपाईँहरूको एक्ज्याक्टली अब के छ होइन, त्यही भएर या मेरो पूजा पनि फिनिस भयो। Now I need to eat something and then go to work, get ready, go to work होइन, त्यति हो आजको। And happy Diwali to everyone. आज तपाईँहरूको दिवाली कस्तो भइरहेछ, कसरी मनाउनु भएको छ, just comment down below please. It just भर्खर दिदीलाई पनि कल गरेको थियो, they are getting ready. Rangoli सङ्गोली बनाउने तयारी भइरहेको छ, पूजाको तयारी भइरहेको छ। सो बट म I'm going work, so मैले चाहिँ अहिले नै पूजाको सबै उस गरिदिएको, अनि बेलुका अब भोलि गर्छु because tomorrow I'm off. And yeah, let's go eat something.
मैले चाहिँ यहाँ झुन्डाइदिएको, it's look really nice anyway.
खतरा पानी परिदिरहेको कि, लु पानी त।
So आजको डिनर चाहिँ यस्तो थियो। यो चाहिँ मेरो साथीको हो, अनि त्यसपछि मेरो डिनर चाहिँ यो हो।
Okay, hello guys, I am back and एकदम sad news. It's not sad news guys, don't worry. मैले चाहिँ अब म बिजी थियो नि त, अनि मैले मेरो प्लान्टहरूलाई चाहिँ नेग्लेक्ट गरे जस्तो भयो नि त, अनि त्यही भएर मेरो प्लान्टहरू चाहिँ बिचरा कस्तो मरिरहेको रहेछ कि होइन, पुरा ड्राई भइरहेको रहेछ, पानी नपुगिरहेको रहेछ होइन। सो आज चाहिँ मजाले कोट्याएर हेरेको थियो। Tomorrow I have whole day for myself, so tomorrow I'm gonna check, किनकि मेरो प्लान्टहरूलाई कहाँ कहाँ पानी दिनुपर्ने छ। अनि प्लान्टको लागि मैले एउटा लाइट लिएर आएको छु, जो चाहिँ प्लान्टको लागि राम्रो हुन्छ भनेर लिएर आएको थियो। It's not like properly त्यो प्लान्टको लागि, तर राम्रो हुन्छ भनेको थियो। यहाँ नि उम्रिरहेको रहेछ कि के हो, के सुकिसक्यो भनेर भनेको छ। सो त्यसको लागि चाहिँ यस्तो झुन्डाउने त्यसको त्यो होल्डर छ नि, त्यो चाहिँ पाइरहेको छैन। So I need to find that holder. अनि मैले बत्ती जलाएर गएको थियो। So all good, nothing happen, so happy होइन। सो यप, अनि मैले यो दुइटा चाहिँ यहाँ लगाइदिएको हेर्नु न, हल्का भए पनि सयपत्री फुल जस्तो देखोस् भनेर अरे कि। सो यप, भोलि oh my god, I miss my बेबीको, कस्तो मलाई याद आइरहेको छ मेरो छोरीको। It's been, मैले सिर्फ फोनमा मात्रै कुरा गरिरहेको छु नि त। बट एनिवे, नेक्स्ट विक छुट्टी छ छोरीको, so she is gonna be with me all day and then she is gonna go with me. मेरो आन्टीको घरमा, फुपूको घरमा पनि लिएर जान्छु उतै। सो या, ह्याप्पी दिवाली सबैजनालाई। कति रमाइलो भयो होला हजुरहरूलाई सबैलाई। अनि मेरो हात दुख्यो। दिदीले पनि भिडियोहरू पठाएको थियो, मम्मीले पनि रङ्गोलीको भिडियो पठाएको थियो। आफ्नो त रङ्गोली कहाँ बनाउने, खोइ छोरीले रङ्गोली बनाउने भन्दै थियो। भोलि पायो भने चाहिँ रङ्गोली लिएर आउनु पर्ला, because Asia really wants to do rangoli. एसियाको स्कुलमा चाहिँ दिवालीको बारेमा भनेको छ, अनि that's why she know what's Diwali is. So त्यही भएर। So anyway, yeah, happy Diwali everyone. It's just के गर्ने, त्यस्तो खासै भाइब्स चाहिँ छैन घरमा, बट छोरी आइसकेपछि चाहिँ you feel very हरा भरा जस्तो फिल हुन्छ, त्यही हो। Anyway, thank you so much guys, and आजको लागि यति नै।
कामको दिनमा त्यति खासै भ्लग धेरै बनिँदैन because अब काममै हुन्छ 9 घन्टा जति चाहिँ, that's why. So thank you so much if you're still watching, and I will see you tomorrow in my next vlog. Bye bye.